प्रिपोजिसनको बिट्विन र अमङ बीच के भिन्नता छ भनेर हेरौँ है त। सुरुमा हामीले बिट्विनको बारेमा बुझौँ। यो चाहिँ कुन कुन अवस्थामा कसरी प्रयोग हुन्छ त? Number 1, location or position. यो चाहिँ स्थानको सन्दर्भमा प्रयोग हुन्छ। The table is placed between the two chairs. Table दुई कुर्सीहरूबीच राखिएको छ। Nepal is located between India and China. Nepal चाहिँ भारत र चीनको बीचमा अवस्थित छ। Number 2, time or duration. समयको सन्दर्भमा। The meeting is scheduled between 2 p.m. and 3 p.m. यसलाई स्केड्युल्ड भन्दा पनि हुन्छ, सेड्युल्ड भन्दा पनि हुन्छ। ओके, बैठक दिउँसो 2 बजे र 3 बजे बीच हुनेछ। She lived in Japan between 2015 and 2020. उनी 2015 र 2020 को बीचमा जापानमा बसिन्। Number 3, relationship or comparison. There is a strong bond between a mother and her child. आमा र बच्चा बीचको सम्बन्ध मजबुत हुन्छ। What is the difference between tea and coffee? चिया र कफी बीचको भिन्नता के हो? Number 4, choice or selection. विकल्पहरूको सन्दर्भमा प्रयोग हुन्छ। You have to choose between the UK or Canada for your study. तिमीले आफ्नो पढाइको लागि बेलायत वा क्यानाडा मध्ये एउटा रोज्नुपर्छ। बिट्विनको बारेमा हामीले बुझ्यौँ। अब अमङको बारेमा बुझौँ है त। अमङले चाहिँ तीन वा सोभन्दा बढी व्यक्तिहरू वा वस्तुहरूको समूहभित्रको सम्बन्ध, स्थिति वा वितरणलाई जनाउँछ। यो चाहिँ बिट्विन भन्दा फरक तरिकाले प्रयोग गरिन्छ, किनकि बिट्विन चाहिँ दुई चिज अथवा वस्तुहरू बीच प्रयोग हुन्छ, तर अमङ चाहिँ धेरै चिजहरू अथवा व्यक्तिहरूको सन्दर्भमा प्रयोग हुन्छ। यसको नम्बर 1 मा हेरौँ, विथ इन अ ग्रुप, समूहभित्रको सम्बन्धमा प्रयोग हुन्छ। She was sitting among her friends. उनी आफ्ना साथीहरूको समूहभित्र बसेकी थिइन्। The old temple is hidden among the trees. पुरानो मन्दिर रुखहरूको बीचमा लुकेको छ। नम्बर 2, डिस्ट्रिब्युसन, वितरणमा नि प्रयोग हुन्छ। The teacher distributed the books among the students. के भन्छ त यसले? शिक्षकले विद्यार्थीहरूबीच पुस्तकहरू बाँडे। Happiness is best when shared among loved ones. खुसी प्रियजनहरूसँग बाँड्दा अझ राम्रो लाग्छ। Number 3, comparison or choice within a group. तुलना वा चयन गर्दाखेरि पनि प्रयोग हुन्छ। Among all the cities I visited, Paris was my favorite. मैले भ्रमण गरेका सबै सहरहरूमध्ये पेरिस चाहिँ मेरो मनपर्ने सहर थियो। There is a debate among scientists about climate change.
जलवायु परिवर्तनबारे वैज्ञानिकहरूबीच बहस भइरहेको छ। Number 4, relation or influence within a group. सम्बन्ध वा प्रभाव। There was excitement among the fans when their team won. आफ्नो टोलीले जितेपछि समर्थकहरूबीच उत्साह थियो। ओके, अब बिट्विन र अमङलाई छोटकरीमा कसरी बुझ्ने त भन्दाखेरि दुई चिज अथवा व्यक्तिहरूको बीचमा प्रयोग गर्नुहुन्छ भने बिट्विन प्रयोग गर्ने, तीन वा सोभन्दा बढी चिज अथवा व्यक्तिहरूको समूहमा प्रयोग गर्नुहुन्छ भने अमङ प्रयोग गर्ने। ओके।